नेक्स्ट नमस्ते सबैजनालाई। आज चाहिँ हामी यो च्याप्टर 8 छङ्गो र मुना लिएर चाहिँ आएका छौँ। आजको च्याप्टर 8 को छङ्गो मुना चाहिँ एकदमै अब इम्पोर्टेन्ट छ। आजको छङ्गो मुनाको टपिक चाहिँ नोफिममाल वा फानमाल, यो भनेको उच्च भाषा र फानमाल भनेको ठाडो भाषा। नोफिममाल यसलाई हामीले छन्देतमाल भन्नु पनि मिल्यो। छन्देतमाल, नोफिमाल छन्द भनेको उच्च भाषा र फानमाल भनेको ठाडो भाषा। र अर्को हामीले यसलाई सर्टमा बुझ्दाखेरि यो नोफिमाल चाहिँ हामीले एउटा ख्यङ्ग भन्न मिल्छ भने यो फानमाललाई चाहिँ हामीले ख्यङ्ग भन्न नि मिल्छ। यो ख्यङ्ग भन्न नि मिल्छ। जस्तै छिप ख्यङ्ग भनेको छिप, जस्तै ख्यङ्ग र ख्यङ्गमा फरक के छ भन्दाखेरि जस्तै ख्यङ्ग भनेको छिप भयो भने ख्यङ्ग भनेको के भयो, त्यसको अलिक के भयो थेक। त्यस्तै गरी ख्यङ्ग भनेको के भयो, मक्ताबाट मग टाइपको हुन्छ भने त्यसको ख्यङ्ग उच्च भाषा के हुन्छ, खुसिदा। त्यसै गरी ख्यङ्ग भनेको आफुदा, आफ्ना भनेको चाहिँ यो बिरामी हुने टाइपको हुन्छ भने त्यसको ख्यङ्ग उच्च भाषा के हुन्छ, फ्यानछानुसिदा। फ्यानछानुसिदा यसरी हुन्छ। त्यसै गरी छादाबाट छाना भनेको सुत अथवा सुत भनेको यसको उच्च भाषा के हुन्छ, सुमुसिदा। यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि यो यतापट्टि के भयो, फ्याङ्ग भयो भनेको अलिकति ठाडो भाषा, सामान्य भाषा भयो। छिप, मक्ता, आफुदा, छा, छादाबाट छा भनेको यो फ्याङ्ग सामान्य भाषा भयो भने त्यसको ख्याङ्ग भनेको उच्च भाषा के हुन्छ, छिपको थेक घर्ने हो, मक्ताको थुसिदा, आफुदाको फेन्थानुसिदा, छादाको छुमुसिदा। त्यसै गरी यो मारदाको माल्सुमासिदा, त्यसै गरी फापको छिन्जी, यस्ता कुराहरूलाई के भनिन्छ, सामान्य भाषा अलिक ठाडोलाई चाहिँ ख्याङ्ग भनिन्छ भने अलिकति उच्च भाषा चाहिँ के भनिन्छ, ख्याङ्ग भनिन्छ भने अर्को नोफिमाल भनेको चाहिँ बोल्दाखेरि प्रयोग गर्ने, कोरियामा चाहिँ कस्तो मान्छेलाई कसरी बोल्ने भन्ने कुरा हो यो नोफिमाल। छन्देतमाल भनेको उच्च भाषा, वा भनेको र फानमाल भनेको ठाडो भाषा। जस्तै भनेको छ अधि खासो कहाँ जाँदै हुनुहुन्छ भन्दाखेरि उच्च भाषा अधिखा, कहाँ जाँदैछौ, कहाँ जाँदैछस् भन्दाखेरि के भयो त्यो ठाडो भाषा। त्यो फानमाल भयो, यो कुन भाषा, उच्च भाषा भयो। अब हामी सुरु गरौँ। हानगुगएनुन कोरियन भाषामा चाहिँ, कोरियामा चाहिँ होइन, कोरियन भाषा। हानगुगेनुन भनेको चाहिँ कोरियामा चाहिँ हुन्थ्यो, यहाँ हानगुग भनेको छ। हानगुगएनुन कोरियन भाषामा चाहिँ नोफिमाल छन्देतमाल उच्च भाषा, यसलाई हामीले के पनि भन्ने मिल्यो र ख्यङ्ग भन्ने पनि मिल्यो वा र फानमाल भनेको ठाडो भाषा, यसलाई हामीले के पनि भन्न मिल्यो, ख्यङ्ग भन्न मिल्यो। फानमारी इसुमनिदा छन्। नोफिम मारुन भनेको उच्च भाषा चाहिँ अथवा छन्देत मारुन छासिन फोदा आफूभन्दा नाइगा मानगना उमेर धेरै अथवा यसलाई हामीले अरुण साराम भन्ने पनि मिल्छ है। अरुण साराम, नाइगा मान्था भनेको उमेर धेरैहरूलाई भएको मान्छेलाई हामीले के पनि भन्न मिल्छ, अरुण साराम भन्न पनि मिल्छ है। नाइगा मानगना उमेर धेरै भएको मान्छे अथवा अरुण साराम उमेर धेरै भएको आफूभन्दा ठुलो मान्छे अथवा छिउइगा भनेको पद, छिउई भनेको नि पद, यसलाई तपाईँले छिगुई भनेको नि पद, छिकछेक भनेको नि पद, यसरी छिक्कुप भनेको नि पद, यो पनि लेखिसकेको छ हामीले। यसरी छिगुई भनेको नि पद, छिउई भनेको नि पद, त्यसै गरी यसरी छिक्कुप भनेको नि पद, त्यसै गरी यो छिकछेक भनेको नि पद। त्यो पदको ग्रेड अथवा श्रेणीलाई के भनिन्छ फेरि, थुङ्गुप अथवा खेगुप। थुङ्गुप अथवा खेगुप भनेको ग्रेड अथवा श्रेणी, तपाईँको पदको ग्रेड अथवा श्रेणी के भनिन्छ, थुङ्गुप अथवा खेगुप। यसरी छिउई, छिगुई, छेकुप, छेकछेक भनेको पद भयो, थुङ्गुप खेगुप भनेको तपाईँको श्रेणी, पदको श्रेणी भन्ने हुन्छ। छिउगा पद चाहिँ नोपुन सारामेगे उच्च भएको मान्छेलाई सायङ हाम्य प्रयोग गरिन्छ। अनि फानमारुन ठाडो भाषा चाहिँ नाइगा छगुन सारामेगे भनेको उमेर कम भएको मान्छे हो। यसलाई चाहिँ हामीले नाइगा मान्था भन्नु भने चाहिँ अरुण साराम, नाइगा छगुन भन्नु भने चाहिँ के हुन्छ, अरिन साराम, अरिन, अरिदाबाट अरिन साराम भन्नु पनि हुन्छ है।
अरुण सारम। यसरी हानमारुन ठाडो भाषा चाहिँ नायिका छगुन साराम अथवा अरिन साराम, उमेर कम भएको मान्छे, सानो मान्छे, अरिन साराम एगे मान्छेलाई सायुङ हमनिदा प्रयोग गरिन्छ। यसरी कोरियामा चाहिँ उच्च भाषा ठाडो भाषा रहेका छन्। उच्च भाषा चाहिँ आफूभन्दा उमेर धेरै भएको मान्छे अथवा पद उच्च भएको मान्छेलाई प्रयोग गरिन्छ अनि ठाडो भाषा चाहिँ उमेर कम भएको मान्छेलाई प्रयोग गरिन्छ। पुराना तर 자신보다 आफूभन्दा 나이가 적어도 अथवा 나이가 यसलाई हामीले 적어도को ठाउँमा 어려도 भन्ने मिल्छ। अरिदाबाट 어려도 उमेर कम भए पनि ए पनि पुराना तर 자신보다 आफूभन्दा 나이가 적어도 उमेर कम भए पनि। अब त्यो ग्रामर छ भिएसटी प्लस अदो आदो भन्ने ग्रामर जसको नेपाली अर्थ हुन्छ ए पनि, भिएसटी प्लस अ आ य ए प्लस दो भन्ने ग्रामर छ जसको नेपाली अर्थ हुन्छ ए पनि। जस्तै छक्ताबाट छगदो, हादाबाट हेदो, कोदाबाट वादो, खादाबाट खादो, फोदाबाट ख्वादो, त्यस्तो जसको अर्थ हुन्छ ए पनि। छक्ता कम हुनुबाट नायिका छगदो अथवा अरिदाबाट अर्यदो, उमेर कम भए पनि छौ मान्नान पहिलो पटक भेटेको सारामिना मान्छे अथवा खाकाची आनुन नजिक नभएको मान्छे अथवा खाकाची आनुको ठाउँमा यसलाई हामीले छिनाजी आनुन भन्न पनि मिल्छ है। खाकाची आनुनको सट्टामा हामीले घनिष्ठ नभएको के पनि भन्न मिल्छ, छिनाजी आनुन भन्नु पनि मिल्यो। यसरी छिनादा भनेको घनिष्ठ हुनु, यसलाई हामीले यसरी छिनाजी आनुन नजिक नभएको घनिष्ठ नभएको सारामेगिरुन मान्छेलाई चाहिँ साङ्दे बाङ्गुल भनेको विपक्षीलाई छोन्जुङ हानुन भनेको सम्मान गर्ने, आदर गर्ने, छोन्ग्यङ हानुन, छोन्जुङ हादा छोन्ग्यङ हादा, त्यसो छोन्जुङ हादा छोन्ग्यङ हादा खोङसन हादा सम्मान गर्नु, छोन्ग्यङ हादा भनेको पनि सम्मान गर्नु, आदर गर्नु, छोन्जुङ हादा छोन्ग्यङ हादा भनेको सम्मान गर्नु, आदर गर्नु। यसरी कोरियामा चाहिँ के गरिन्छ भन्दाखेरि आफूभन्दा उमेर धेरै भएको मान्छे अथवा पद उच्च भएको मान्छेलाई उच्च भाषा प्रयोग गरिन्छ भने उमेर कम भएको मान्छेलाई ठाडो भाषा प्रयोग गरिन्छ। तर उमेर आफूभन्दा कम भए तापनि तपाईँ त्यो मान्छेसँग पहिलोपटक भेट्दै हुनुहुन्छ अथवा त्यो मान्छेसँग तपाईँ नजिक हुनुहुन्छ भने त्यो पक्षलाई, त्यो विपक्षीलाई छोन्जुङ सम्मान गर्ने कुइमिरो अर्थको रूपमा, यसलाई हामीले तुत भन्ने भन्छ नि, तुसुरो, कुइमी तुत भनेको अर्थ तुसुरो, कुइमिरो अथवा तुसुरो अर्थको रूपमा नोफी मारुल उच्च भाषा सायङ हानुन गसी प्रयोग गर्ने कुरा चाहिँ छोसिमिदा के हुन्छ, राम्रो छ। यहाँ तपाईँ सबैमा सायङ छ, किन भएको भन्दाखेरि तपाईँले भाषा जन्ने कुरामा कहिले पनि इयोङ प्रयोग गर्न पाइँदैन, सायङ प्रयोग गर्नुपर्छ है। भनेको भाषा र यस्ता भाषाहरूमा त्यस्तै गरी वस्तुहरूमा सायङ प्रयोग हुन्छ भने मान्छेमा त्यसै गरी हुन्छ नि सवारी साधनमा, ठाउँहरूमा, वेबसाइटहरूमा के प्रयोग हुन्छ, इयोङ प्रयोग हुन्छ। यहाँ भाषाको कुरा आएको हुनाले सायङ प्रयोग बढी भएको छ। छोइगुननुन आजकल चाहिँ अथवा योजुमेनुन भन्दा नि हुन्छ। छोइगिननुन भनेको आजकल चाहिँ छोइगुन योजुम, यसलाई हामीले के भन्नु मिल्यो, योजुम पनि भन्नु मिल्यो, योजुम। छोइगिननुन योजुमेनुन आजकल चाहिँ छिकचाङे सदो कार्यस्थलमा पनि छासिन खोदा आफूभन्दा अरिकना उमेर कम अथवा सानो अथवा नायिका छक्कना, माथिको जस्तै यो जस्तै उमेर कम अथवा छिउगा पद चाहिँ नाजुन भनेको नाताबाट नाजुन भनेको कम भएको सारामेगे मान्छेलाई नोफीमाल उच्च भाषा सायङ हानुन प्रयोग गर्ने ख्याउगा मान्छुमिद अवस्था धेरै हुन्छ। आजकल चाहिँ के रहेछ भन्दाखेरि कार्यस्थलमा चाहिँ आफूभन्दा चाहिँ कम उमेर अथवा पद चाहिँ कम भएको मान्छेलाई पनि उच्च भाषा प्रयोग गर्ने अवस्था के हुन्छ अरे धेरै हुन्छ। यसरी यो छेगुन भनेको ह्यन्दे पनि, छेगुन योजुन ह्यन्दे योसे भनेको आजकल भनेको। अर्को हानगुगरो कोरियन भाषामा माराल तेनुन भनेको बोल्ने बेलामा चाहिँ, भन्ने बेलामा चाहिँ, हानगुगरो कोरियन भाषामा माराल तेनुन भन्ने बेलामा चाहिँ, बोल्ने बेलामा चाहिँ थेवा साङदेबाङ्गिना वार्ताको विपक्षी अर्को पक्ष, थेवा भनेको वार्ता, व्यवहार सिमिलर, थेवा साङदेबाङ्गिना भनेको वार्ताको पक्ष, अर्को पक्ष अथवा विपक्ष।
대화 상대방이나 वार्ताको अर्को पक्ष विपक्ष अथवा 대화 상황에 따라 वार्ताको अवस्था अनुसार, ए तारा भनेको अनुसार, वार्ताको अवस्था अनुसार 높임말과 उच्च भाषा र 반말을 ठाडो भाषा 잘 राम्ररी 구별해서 भनेको छुट्याएर विभाजन गरेर अथवा 구분해서 구별해서 구분해서 छुट्याएर 사용해야 합니다 प्रयोग गर्नुपर्छ। 그렇지 않으면 त्यसो गरेन भने, 그렇다 भनेको त्यस्तै हुनु, 그렇지 않으면 त्यस्तो गरेन भने, यसरी 그렇게 하면 त्यसो गर्यो भने, त्यसरी गर्यो भने, 그렇지 않다 भन्ने नेगेटिभ, 그렇지 않으면 त्यसो गरेन भने 상대방을 भनेको विपक्षीलाई अर्को पक्षलाई 불편하게 할 수 있습니다 असहज हुने पनि हुन्छ। 불편하게 할 수 있습니다 असहज हुने पनि हुन सक्छ, असहज हुने पनि हुन सक्छ। यसरी के हुन्छ। त्यसपछि हामी जान्छौँ तल 한편 अर्कोतर्फ। अब कोरियामा चाहिँ पद उच्च भएको मान्छे अथवा उमेर धेरै भएको मान्छेलाई उच्च भाषा प्रयोग गर्ने र उमेर कम भएको मान्छेलाई ठाडो भाषा प्रयोग गर्ने छ। तर तपाईँ कुनै मान्छेलाई पहिलेबाट भेट्दै हुनुहुन्छ अथवा त्यो मान्छे तपाईँसँग खासै नजिक छैन भने चाहिँ तपाईँले उमेर कम भए पनि उच्च भाषा प्रयोग गर्ने कुरा हुन्छ, राम्रो हुन्छ। अर्को कुरा के छ भन्दाखेरि तपाईँ त्यो मान्छेको उमेर तपाईँभन्दा धेरै छ र तपाईँ त्यो मान्छेसँग एकदमै नजिक हुनुहुन्छ भने चाहिँ तपाईँले ठाडो भाषा 반말 प्रयोग गर्दा पनि हुन्छ। त्यही भन्नु खोजेको हो। 한편 अर्कोतर्फ 자신보다 आफूभन्दा 나이가 많아도 उमेर मान्छेबाट 많아도 धेरै भए पनि 가족과 같이 परिवार जस्तै, 가족과 같이 भनेको परिवार जस्तै, फ्यामिली जस्तै, 아주 가까운 ज्यादै नजिकको 관계 सम्बन्ध 라면 हो भने ST plus sorry noun plus 라면 भनेको फासिङ छैन भने भीमा, नाउन प्लस 이 라면 भनेको सीमा। यो केमा लाग्छ? फासिङ छैन भने भवेल इन्डीमा लाग्छ, यो भनेको सी कन्सोनेन्ट इन्डीमा लाग्छ, जसको नेपाली अर्थ हुन्छ हो भने, जसको नेपाली अर्थ के हुन्छ? हो भने। जस्तै हो भने, यसको नेपाली अर्थ हुन्छ हो भने। जस्तै 학생 이라면 विद्यार्थी हो भने, 외국 이라면 외국인 이라면 विदेशी मान्छे हो भने, 관계 सम्बन्ध 관계라면 सम्बन्ध हो भने 반말을 사용하기도 합니다 ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। 딸이나 छोरी अथवा आदुरी छोराले 부모님께 बुबा आमालाई, 부모님께 भनेको बुबा आमालाई, अभिभावकलाई 반말을 하는 ठाडो भाषा बोल्ने 것을 कुरा पनि 쉽게 들을 수 있는 सजिलै सुन्न सक्ने कुरा पनि 이 때문입니다 भएको कारणले हो। यसरी के रहेछ? छोरा अथवा छोरीले चाहिँ बुबा आमालाई ठाडो भाषा प्रयोग गर्ने कुरालाई सजिलै सुन्न सक्ने भएको कुराले गर्दा पनि हो अथवा भएको कुराले गर्दा हो। यसरी के रहेछ? छोरा अथवा छोरीले बुबा आमालाई ठाडो भाषा प्रयोग गर्ने कुरालाई सजिलै 쉽게 सजिलै 듣다 सुन्नुबाट 더 풀키지 भएर 들을 수 있는 भनेको सुन्न सक्ने गद्दो कुरा पनि 이 때문입니다 भएको कारणले हो। 이와 같이 यो जस्तै यस्ता भन्न खोजेको हो। यस्ता 이와 같이 भनेको यस्ता अथवा यो जस्तै 높임말과 उच्च भाषा र 반말은 ठाडो भाषा चाहिँ 존중의 भनेको सम्मानको आदरको 정도 स्तर सीमा, 정도 भनेको स्तर, 정도को अर्थ हुन्छ जति पनि हुन्छ, स्तर पनि हुन्छ, सीमा पनि हुन्छ, कोही कोही सीमा। यसरी 이와 같이 भनेको यस्ता अथवा यो जस्ता उच्च भाषा र ठाडो भाषा चाहिँ 존중의 정도 सम्मान आदरको स्तर पुनमान आनिरा मात्र नभएर 친밀감에 भनेको मित्र घनिष्ठताको सम्बन्ध अथवा आत्मीयताको सम्बन्ध, 친밀감에 भनेको घनिष्ठताको सम्बन्ध अथवा आत्मीयताको सम्बन्धको 정도를 स्तरलाई 친밀감को नेपाली अर्थ हुन्छ घनिष्ठता अथवा आत्मीयताको सम्बन्ध।
छिनमिलगानको नेपाली अर्थ हुन्छ घनिष्ठता अथवा आत्मीयताको सम्बन्ध, घनिष्ठता अथवा आत्मीयताको सम्बन्ध। यसरी यो यस्तो अथवा यो जस्ता उच्च भाषा ठाडो भाषा चाहिँ सम्मान आदरको स्तर मात्र नभएर छिनमिलगामे भनेको छिनमिलगामे छन्दोरुल भनेको घनिष्ठताको स्तरलाई अथवा आत्मीयताको सम्बन्धको स्तरलाई थोरनेनुन प्रकट गर्ने देखाउने, थोरनेदा प्रकट गर्नु देखाउनु, थोरनेनुन प्रकट गर्ने, 중요한 भनेको महत्त्वपूर्ण, यखाल भनेको भूमिका, यखाल भनेको भूमिका, आम्निदा भनेको खेल्छ। यसरी उच्च भाषा ठाडो भाषाले चाहिँ सम्मानको स्तरलाई मात्र नभएर घनिष्ठताको स्तरलाई अथवा आत्मीयताको सम्बन्धको स्तरलाई प्रकट गर्नको लागि प्रकट गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ अथवा महत्त्वपूर्ण भूमिका खेल्छ। यसरी यो हाम्रो च्याप्टर 8को छङ्गो चाहिँ यसरी पुरा हुन्छ। आजको लागि त्यति नै, बाँकी हामी अरू च्याप्टरको छङ्गो बनाएर आउनेछौँ। आजको लागि त्यति नै। 감사합니다. 수고했어요.